नमस्कार सबैजनालाई। आज हामी फेरि लिएर आएका छौं कान्छी सिरियलको भाग 310 को एकदमै भावनात्मक, रोचक र गहिरो रिभ्यू। यदि तपाईले यो एपिसोड हेर्नु भएको छ भने तपाईले पनि पक्कै महसुस गर्नुभएको होला कि यो भाग केवल कथा होइन, यो त न्याय, संघर्ष, धोका र भावनाको एउटा गहिरो यात्रा हो। पछिल्लो भाग 309मा हामीले देख्यौं कि कान्छीले अन्ततः कुसुण्डा र उनकी बहिनीहरूको सबै रहस्य र करतुत बुझिसकेकी थिइन्। अब प्रश्न उठ्छ, के कान्छीले ती सबै प्रमाणहरू सागरको न्यायका लागि प्रयोग गर्छिन्? के निर्दोष सागरलाई अन्ततः न्याय मिल्छ? यही प्रश्नले आजको भाग 310लाई झनै रोचक बनाएको छ। सागरको पीडा, निर्दोष भएर पनि अपराधी जस्तो जीवन। यो एपिसोडको सबैभन्दा दुखद पक्ष भनेको सागरको अवस्था हो। सागर, जो निर्दोष छ, जो सावित्रीको जीवनमा एउटा अभिभावक बनेर आएको थियो, तर आज उही सागरलाई झुटो आरोपको कारण जेलमा राखिएको छ। सोच्नुस् त, कसैको जीवन बचाउने मान्छे नै आज अपराधी जस्तो भएर थुनामा छ। यो दृश्यले मन नै भारी बनाउँछ। प्रमाणको खेल, न्याय र अन्यायको बीचको युद्ध। यो कथाले हामीलाई एउटा गहिरो सन्देश दिन्छ, प्रमाण बिना न्याय सम्भव छैन। आज सागर त्यही कारणले थुनामा छ, किनकि प्रमाणको कमी छ। तर कथाले अर्को कुरा पनि देखाउँछ, यदि सही प्रमाण भेटियो भने निर्दोष पनि दोषी देखिन सक्छ र दोषी पनि सजायबाट बच्न सक्छ। यो नै हो हाम्रो कानुनी प्रणालीको कठोर सत्य। कुसुण्डा र उनका परिवार, शक्ति र बदला बीचको अन्धोपन। कुसुण्डा र उनकी बहिनीहरूको व्यवहार यो भागमा झनै आक्रामक देखिन्छ। उनीहरू आफ्नो स्वार्थ, डर र बदला बीच यति गहिरो डुबेका छन् कि उनीहरूलाई सही र गलतको फरक नै देखिँदैन। अझै दुःख लाग्ने कुरा के हो भने उनीहरूले आफ्नै परिवारभित्र पनि तनाव र द्वेष फैलाइरहेका छन्। सलिना र सरोजको सम्बन्ध, प्रेम कि स्वार्थ? यो एपिसोडमा अर्को भावनात्मक मोड भनेको सलिना र सरोजको सम्बन्ध हो। पहिले प्रेम जस्तो देखिएको सम्बन्ध अहिले विश्वास र धोका बीचमा अड्किएको छ। सरोजले सलिनाबाट टाढा हुने निर्णय गर्नु यो कुरा देखाउँछ कि गल्तीले सम्बन्ध मात्र होइन, भरोसा पनि तोडिन्छ। कान्छीको साहस, सत्य खोज्ने सङ्घर्ष। तर सबैभन्दा शक्तिशाली पात्र फेरि पनि कान्छी नै हुन्। उनी थाकेकी छैनन्, उनी डराएकी छैनन्। उनी अझै पनि आफ्नो श्रीमानको न्यायका लागि प्रमाण खोजिरहेकी छिन्। र यो एपिसोडमा उनले कुसुण्डाको गतिविधि रेकर्ड गरेर सत्य बाहिर ल्याउने तयारी गरेको देखिन्छ। यो दृश्यले एकदमै ठूलो सस्पेन्स बनाउँछ। भावनात्मक निष्कर्ष। यो भाग केवल एउटा एपिसोड होइन, यो त एउटा भावना हो। न्याय र अन्यायको टकराव, निर्दोषको पीडा, परिवारभित्रको द्वेष र सत्यको खोजी, सबै कुरा मिसिएर यो एपिसोडलाई एकदमै पावरफुल बनाएको छ। Final thoughts. यदि तपाईले यो एपिसोड हेर्नुभएको छ भने तपाई पनि पक्कै इमोसनली कनेक्ट हुनुभएको होला। कान्छी भाग 310ले हामीलाई यो सिकाउँछ, सत्य ढिलो आउन सक्छ, तर कहिल्यै हराउँदैन। निर्दोषलाई एक दिन न्याय अवश्य मिल्छ। धन्यवाद सबैलाई हेर्नुभएको लागि। यदि तपाईलाई यो रिभ्यू मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को भाग 311को रिभ्यू लिएर फेरि भेटौँला।